हजुरहरूले क्याल्सियमका ट्याब्लेटहरू खाइरहनु भएको छ, एक्सर्साइजहरू एकदम यथेष्ट मात्रामा गरिरहनु भएको छ, खानेकुराहरू सबै कुरा मिलाएर खाइरहनु भएको छ, तर पनि बिहान उठ्दाखेरि हजुरको खुट्टाहरू एकदम भारी हुन्छ, हातखुट्टाहरू झमझमाउँछ, खुट्टाहरू दुख्छ, जुन फुर्तीपना हुनुपर्ने हो एउटा फुर्तीपना हुँदैन, एकदमै अल्छीपना बढेर गएको छ। जुन पहिला हजुरको शरीर थियो त्यो आज शरीर भएको छैन। किन यो कारणले भइरहेको छ र यसलाई हामीले घरायसी हाम्रो किचनमा भएको त्यस्तो कुनै पनि एउटा चिज जसलाई हामीले रेगुलर सेवन गरियो केही समय भने यो हाम्रो जुन विभिन्न खालका दुखाइ जुन हाम्रो भित्रैभित्र जुन हामी बुढो हुँदै गइरहेको छ, जो विभिन्न खालका टेस्टहरूमा पनि नेगेटिभ देखिएको छ, टेस्टहरूमा केही बिग्रेको छैन, टेस्टहरू सब ठिक छ, तर पनि हामी भित्रैभित्र एकदम बुढो हुँदै गइरहेको छ, पावर एकदम लस हुँदै गएको छ, जाँगर एकदम कम हुन गइरहेको छ। योबाट बच्ने घरायसी नुस्खा के हुन सक्छ भन्ने विषयमा आज छलफल गर्छु। मिसन देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। कोही महानुभावहरू 45-40 वर्षमा नै एकदम एक्टिभ, एकदम आफ्नो दैनिकी एकदम जोरदार साथ चलाउन सक्ने र कोही 30-40 वर्ष पुग्दा नपुग्दै आफूलाई एकदमै मुर्झाएको, एकदम केही गर्न नसक्ने कुराहरू भइरहेको हुन्छ। किन हुन्छ भन्दा हाम्रो शरीर भित्रभित्रै एकदम गल्दै गइरहेको हुन्छ, हाम्रो शरीर भित्रभित्रै एकदम इन्फ्लामेसनहरू भइरहने, शरीरभित्र विभिन्न खालका समस्याहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि खुट्टा एकदम भारी भएको छ, बिहान इनर्जी थियो बिहान उठ्दाखेरि, तर बेलुका बेलुका पुग्दासम्म हाम्रो इनर्जी पुरै लस भइसकेको छ, एकदम कमजोरी महसुस भएको छ। कहिले कता दुख्यो, कहिले कता दुख्यो, कहिले यता पोल्यो, कहिले उता पोल्यो, कहिले घुँडा दुख्यो, कहिले शरीर दुख्यो, कहिले गर्दन दुख्यो, यस्तो खालको समस्याहरू भइरहेको हुन्छ। यो किन हुन्छ भन्दाखेरि हाम्रो जसरी अब एउटा चाहिँ गाडी हामीले लिएका छौँ भने ती गाडी बेला बेलामा सर्भिसिङ गर्नुपर्ने हुन्छ, विभिन्न किसिमले ओइलहरू चेन्ज गर्नुपर्ने हुन्छ, हैन, त्यो खालको एक खालको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। हाम्रो शरीरमा पनि जब उमेर बढ्दै जान्छ शरीरले मेन्टेनेन्स गरिरहँदा पनि केही कुराहरूको कमी हुन जान सक्छ, जसले गर्दाखेरि मेन्टेनेन्समा कमी भइरहेको हुनसक्छ, शरीरलाई आवश्यक पर्ने तत्त्वहरू कम भइरहेको हुनसक्छ र शरीरलाई मेन्टेनेन्स गर गर भनेर झकझगाउने चिजहरूको कमी भइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो शरीर पनि आस्ते आस्ते रिपेयरिङ गर्ने क्रममा आस्ते आस्ते हाम्रो जुन टुटल फुटल भइरहेको छ शरीरभित्र इन्फ्लामेसनहरू, त्यसलाई जोडजाड गर्न कमजोरी भइरहेको हुनसक्छ र भविष्यमा गएर एकैचोटि ठुलो खालका सिम्टमहरू देखिन्छ। सँगसँगै हाम्रो शरीरमा तीन किसिमका चेन्जहरू भइरहेको हुने गर्छ, जस्तो कि हाम्रो शरीरमा भित्रभित्र इन्फ्लामेसनहरू भइरहेको हुन्छ, इन्फ्लामेसनको कारणले गर्दाखेरि हाम्रो शरीर भित्रभित्र जलन बढिरहेको हुनसक्छ। त्यस्तै गरी हाम्रो शरीरमा इन्सुलिन रेसिस्टेन्टको मात्रा जुन छ त्यो बढेर गएको हुनसक्छ। जुन हाम्रो शरीरको जुन कोशिकाहरूले इन्सुलिनलाई रेस्पोन्स गर्नुपर्ने हो, इन्सुलिनले जे काम गर्नुपर्ने हो त्यो कामहरू नगरिरहेको हुनसक्छ। त्यस्तै गरी सर्कुलेसनहरू राम्रोसँग नभएको हुनसक्छ, जसले गर्दाखेरि आवश्यक रिपेयरिङहरू, आवश्यक अक्सिजन, आवश्यक तत्त्वहरू हाम्रो शरीरको तन्तु तन्तुमा नपुगेको हुनसक्छ। त्यही कारणले गर्दाखेरि हाम्रो छिटो नै कम उमेरमै बुढो देखिने खालको समस्याहरू भएको हुनसक्छ। हामीलाई कहिले कता दुख्ने, कहिले कता दुख्ने, यस्ता खालका समस्याहरू हुनसक्छ। जुन दुखाइ छ त्यो दुखाइ एकदम बढेर गएको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यस्तो अवस्थामा हामीले ल्याबमा भिटामिन B12हरू, भिटामिन डीहरू, क्याल्सियमहरू, सुगर लेभलहरू आदि इत्यादि चेक गर्दा पनि हामीलाई चाहिँ नर्मल देखिरहेको हुन्छ कि त एकदम बोर्डर लाइनमा आएर बसेको हुन्छ। हेर्दाखेरि एकदम नर्मल देखिएको हुन्छ तर भित्र समस्या आस्ते आस्ते बढ्न गइरहेको हुन्छ। यसलाई के भनिन्छ भन्दाखेरि क्रोनिक लो ग्रेड इन्फ्लामेसन जुन छ, यो क्रोनिक लो ग्रेड इन्फ्लामेसनले हामीलाई आस्ते आस्ते बुढो बनाइरहेको हुन्छ। विभिन्न खालका समस्याहरू आस्ते आस्ते यसले बल्झाइरहेको हुन्छ, तर हेर्दाखेरि सबै ठिक हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको समस्या ठिक पार्न लागि हाम्रो किचनमा पाइने एउटा मेथीको जाना जुन छ त्यो मेथीको जानालाई हामीले चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। अब यो मेथीको जाना जादुई छडी हो, अब यो त अरूले नै भनिरहेको थिए, यसले सुगर पनि कम गर्छ भनेर सुगरका बिरामीहरूले खाइरहेछन् भन्ने हजुरलाई लाग्न सक्छ। तर पनि यो कुनै पनि एउटा चिज यस्तो जादुई छडी हुन्न, तर पनि साइन्स आयुर्वेदले के भन्छ भन्दाखेरि मेथीमा त्यस्तो धेरै पावरफुल तत्त्वहरू छ, जसले गर्दाखेरि हजुरले मेथीको प्रयोग गर्नुभयो भने जुन यस्ता यो आस्ते आस्ते लो ग्रेडमा हजुरको शरीरको चाहिँ इन्फ्लामेसन बढ्दै गयो। यसरी जब हाम्रो किचनमा रहेको हामीले मेथी दाना जुन छ, यो मेथी दानालाई जब हामीले भिजाइन्छ, जब हामीले मेथी पानीमा भिजाइन्छ, राति सुत्ने बेलामा मेथी पानीमा भिजाइसकेपछि मेथीमा भएको जुन सोलुबल फाइबर हो त्यो एक्टिभ हुने गर्छ। त्यो सोलुबल फाइबर एक्टिभ भइसकेपछि जब त्यो हामीले खाइन्छ त्यसपछि यसले डाइजेस्टिभ सिस्टमलाई मात्रै इम्प्रुभ गर्ने होइन, भोक जगाउने मात्रै होइन कि यसले हाम्रो शरीरमा भएको इन्फ्लामेसनलाई कम गर्न थाल्छ।
हामीले मेथी दाना खाइसकेपछि इन्सुलिनले गएर हाम्रो सेलमा गएर एउटा एक्टिभली काम गर्नुको लागि एउटा प्रेरणादायी भूमिका खेल्ने गर्छ। त्यस्तै गरी सर्कुलेसनलाई राम्रो यसले बनाउने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरको रिपेयरिङहरू सुरु हुने गर्छ। सर्कुलेसन राम्रो भयो, हाम्रो इन्फ्लामेसन राम्रो भयो र इन्सुलिन हाम्रो जुन रेसिस्टेन्ट भइरहेको छ शरीरमा त्यो कम भयो भने यसरी हामीलाई विभिन्न खालका समस्याहरू फेस गर्नु परिरहेको छ। जुन उमेर हाम्रो नहुँदै जुन एक खालको उमेरमा बुढोपन देखिन पर्ने हो त्यो नभइकन एकदम कम उमेरमै हामी बुढोपन देखिरहेको छ भने हाम्रो घरमा भएको मेथीलाई हामीले युज गरौँ। अब यो मेथीलाई हामीले कसरी युज गर्न सकिन्छ भनेर जान्नु पर्दाखेरि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूले बिचमै छोड्नुभयो भने यसको फाइदाहरू हजुरले धेरै नपाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि मेथी राति सुत्ने बेलामा एक चम्चा मेथी एउटा गिलासमा हजुरले चाहिँ भिजाएर सुत्नु पर्यो र बिहान उठेर त्यो एक गिलास पानी र मेथीको जुन गेडा छ त्यो पनि आस्ते आस्ते चपाएर खानु पर्यो। यो एकदम तितो हुन्छ, खान यो गाह्रो हुन्छ, तर पनि हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने खान सक्नुहुन्छ। सुरुमा बिहानमा खाली पेट पानी खाने, पानी खाइसकेपछि एक चम्चा जति जुन यो मेथी भिजेको छ सानो चम्चाको हाल्नु होला, ठुलो चम्चाको होइन, सानो चम्चाको एक चम्चा भिजाएर खानु होला। यसलाई चाहिँ हजुरहरूले युज गर्नु भएको छ भने यसले हजुरको इन्सुलिन मात्र होइन, हजुरको यसले सुगर मात्र कन्ट्रोल गर्ने होइन, धेरै किसिमको चाहिँ फाइदाहरू गर्छ। अब सुगर लो भएका बिरामीहरूले के गर्ने भनेर हजुरहरूको जिज्ञासा छ भने अब एकदमै 70-80 भन्दा नि हजुरको चाहिँ सुगर कम छ भने अब हजुरहरूले नखानु होला, नत्र भने 120 110 भएका बिरामीहरूले खानुहुन्छ। थोरै मेथी खाएर त्यस्तो केही फरक पर्दैन, तर हजुरले रेगुलर खानु पर्यो, राति भिजाएर बिहान रेगुलर खानु पर्यो, एक दिन पनि नछोडिकन। यो सामान्यतया हजुरले आफूलाई अब भनौँ न फ्रेसनेसको लागि आफ्नो जुन यो दुखाइहरू कस्तो छ, यो एकदम खालको जुन एकदम उमेर एकदम बढी भए जस्तो गर्ने, अनुहारहरूमा एकदम चमक नआउने यस्ता खालका समस्याहरूको लागि हजुरले एक महिना यो ट्राई गर्न सक्नुहुन्छ। एक महिनासम्म खाइसकेपछि हजुरको शरीरमा फुर्ती फार्ती आउने, जोइन्टहरू पनि दुखाइहरू कम हुने र एक खालको फाइदाजनक हजुरहरूले महसुस गर्नुभयो भने यसलाई कन्टिन्युस 6 महिनासम्म खान सक्नुहुन्छ। यसरी रेगुलर हजुरले नछोडिकन रेगुलर खान पर्यो। रेगुलर हजुरले नछोडिकन यसलाई चाहिँ सेवन गर्नुभयो भने यसले अवश्य नै रिजल्ट दिन्छ। किन भन्दा धेरै हाम्रा मेडिकलहरूमा आएर धेरै एकदमै गाह्रो भयो, अब मैले लामो समयदेखि पेनकिलर खाएँ, क्याल्सियम खाएँ, यो खाएँ त्यो खाएँ, ठिक भएन भनेर भन्नेहरू धेरै हुनुहुन्छ कि ठिक भएन भने अब घरायसी चिजहरूलाई पनि हेर्नु पऱ्यो कि अब यो मेथी खाने त्यहीमा हजुरहरूले चाहिँ अरू कुराहरू नबार्ने होइन, अरू कुराहरू
मेथी पनि खाने र सम्पूर्ण खानेकुराहरू खाने, अमिलो पिरो चिल्लो बाहिरका खानेकुराहरू, अब रक्सी चुरोट जति पनि खानेकुराहरू छ ती सम्पूर्ण कुराहरू खाने अनि त्यसपछि बिहान आएर मेथी खाने गर्नुभयो भने चाहिँ अब त्यो हुँदैन। नत्र भने यो मेथीलाई चाहिँ हजुरहरूले 6 महिनासम्म लगातार 1 चम्चादेखि 2 चम्चा खान सक्नुहुन्छ अनि छोड्न सक्नुहुन्छ। यो बिचमा लिभर फङ्सन टेस्टहरू, किडनी फङ्सन टेस्टहरू अनि लिपिड प्रोफाइलहरू हेर्दै गर्नुहोला, के कस्तो अवस्थामा छ हजुरको हेर्दै गर्नुहोला। 3-3 महिनामा 6 महिना खानुहोला अनि छोड्नुहोला। र यस्तो कन्डिसनमा अब एक वर्षमा 1 महिनासम्म मेथी अथवा वर्षको एक दुईचोटि हजुरहरूले मेथी सेवन गर्न सक्नुहुन्छ। वर्षको एक दुईचोटि यो शरीरलाई डिटोक्सिफाई गर्न, हजुरहरूको इन्सुलिन लेभललाई चाहिँ रिजेनरेट गर्न, इन्सुलिन लेभललाई हजुरको कोषसँग समायोजन गर्नको लागि र हजुरको शरीरको जुन इन्टरनल इन्फ्लामेसन छ, इन्टरनल इन्फ्लामेसनलाई एकदम कम गरेर हजुरको स्वास्थ्य एकदम राम्रो बनाउनको लागि मेथीलाई एकदम एडिक्वेट मात्रामा, लिमिट मात्रामा हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो, लाइक कमेन्ट सेयर गर्नुहुन र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।